आज चाहिँ ल बल्ल बल्ल यो भाइरल ठाउँमा, दिक्तेलको भाइरल ठाउँमा भिडियो बनाउँदै गरेको देखेँ है मैले। Hello guys, good afternoon. It's 1 o'clock, 1 बजे छ। हामी चाहिँ दिक्तेल बजार आइपुग्यौँ। आज चाहिँ यहाँ हाम्रो सातौँ सुचन स्मृति अन्डर 19 मेयर कपको फाइनल छ र दाइ र म चाहिँ, रोजन दाइ र म चाहिँ अनि यहाँ फाइनल गेम हेर्न आएको। गेम चाहिँ स्टार्ट भइसकेछ अरे, गेम स्टार्ट भइसक्यो भनेको सुन्नेमा आयो। अब हामी चाहिँ अब गेमतिर जाँदैछौँ। दिक्तेल बजार आइपुग्यो। अलि ढिलो ढिलो भयो भनेर 1 बजीदेखिको सुरु हुन्छ भनेर ढिलो ढिलो गरेको, छिटै सुरु गरेछ गेम। ल यो चाहिँ हाम्रो माटीखोरा खेल मैदान जाने बाटो गाइज। मर्छस् है केटा। खेल मैदान जाने बाटो मान्छे नै त्यति धेरै आएको रहेनछ होइन, के छिटो चाहिँ गेम स्टार्ट गरेको त गाइज, होइन गेम पो हुँदै रहेछ त। फाइनल गेम रे मान्छे नै नआइकन स्टार्ट हानिदिन्छ यार। हियर हामी चाहिँ अब ग्राउन्ड पुग्नु लाग्यो। प्लिज बाटो छोडिदिनु होला प्लिज। मान्छे त आएको रहेछ थुप्रै थुप्रै। हामी चाहिँ फाइनली ग्राउन्ड आइपुग्यो। गेम पनि स्टार्ट भइसकेछ, फर्स्ट हाफ होला। कति छिटो स्टार्ट गरेको गेम पनि, आमामा मान्छे त्यति धेरै रहेन रहेछ हौ, त्यति धेरै त रहेन रहेछ मान्छे त। अब हामी चाहिँ बाइक यहाँ राख्ने। वाउ, गोल हान्दै यार, दामी गोल हानिदिरहेको क्या। बाहुनीडाँडाकोले गोल हानिदियो, दामी गोल हानिदियो यार। आउने बित्तिकै 17 कि कतिले हान्नु चाहिँ फाइनल म्याच चाहिँ यो चाहिँ गाइज। गोल चाहिँ एक एक भइरहेछ गाइज। ठुलढुङ्गा बाहुनीडाँडा, सेतो जर्सीमा बाहुनीडाँडा, रातोमा ठुलढुङ्गा। गोल चाहिँ एक एक भइरहेछ गाइज। ठुलढुङ्गा बाहुनीडाँडा, सेतो जर्सीमा बाहुनीडाँडा, रातोमा ठुलढुङ्गा। आज फाइनल हुन्छ बाहुनीडाँडा र ठुलढुङ्गाको बिच भएको थियो। बाहुनीडाँडाले उपाधि जित्नु सफल, 3-2 गोल। अब हामी चाहिँ फर्किन्छौँ, प्राइज डिस्ट्रिब्युसन हुन्छ होला। अब बाहुनीडाँडाको त्यो खेलाडीहरू चाहिँ त्यहाँ छन्। In this video guys. Guys अब हामी चाहिँ फर्किँदैछौँ ग्राउन्डबाट। आजको गेम बाहुनीडाँडाले जितिहाल्यो फाइनल। ठुलढुङ्गालाई 3 गोल हानेर, ठुलढुङ्गाले पनि कमब्याक त गर्नु खोजेको, 2 गोल त हान्यो, 2-3ले जित्यो। बाहुनीडाँडाले उपाधि उठायो अन्डर 19को पनि। जस राम्रो राम्रो रहेछ केटाकेटीहरू, खेलाडीहरू बाहुनीडाँडाको राम्रो राम्रो रहेछ। ल ल ल ल ल ल। अब हामी चाहिँ माथि बजारमा गएर खाजा खान्छौँ, अनि त्यस पछाडि घर त जाने होला नि होइन दाइ, अनि घर जान्छौँ।
तर मिठो मिठो गोल हानेर जित्यो यार बाहुनीडाँडाले गाइज। कसले हेर्नुभयो लाइभमा पनि देखाइरहेको थिएँ मैले, देखाउनु त। सब फर्किनु भयो। अब गेम सकिने बित्तिकै अब प्राइज डिस्ट्रिब्युसन छ। अब हामी चाहिँ खाजा खान्छौँ, त्यस पछाडि घर। बाटो पनि यहाँनिर खत्तम छ हौ, यहाँनिर मात्रै फेरि यता माथिसम्म नै ढलान गरेको भए पनि हुन्थ्यो, गरेको छैन। बजार निस्क्यौँ अब, ओइ कस्तो ठोकिएको, बजार निस्क्यौँ हामी चाहिँ। अब तलतिर दिदीकोमा खाजा खानुपर्छ, त्यस पछाडि घर लाग्ने। आज चाहिँ ल बल्ल बल्ल यो भाइरल ठाउँमा, दिक्तेलको भाइरल ठाउँमा भिडियो बनाउँदै गरेको देखेँ है मैले।
अरू जानु पऱ्यो नि त।
हामी चाहिँ अब पेट्रोल पम्प जाँदैछौँ, तल गेम सकेर गेम हेरेर आयौँ, खाजा खायौँ, अनि यहाँ पेट्रोल हाल्ने, पेट्रोल हालेर अनि घर जाने।
पाउँछ
पेट्रोलको भाउ पनि घट्दैन यार गाइज, गाह्रो छ हौ कुदाउनु। 222 छ यार लिटरको, गिदिच छ, गिदिच गिदिच यस।
222।
अनि फेरि तेल हालेर सकिन्छ त, हेर्नु त। हाम्रो दिक्तेलमा पनि यामाहाको एक्सचेन्ज चलिरहेको छ गाइज, स्कुटर चाहिँ धेरै ल्याएको रहेछ। ल गाइज हामी चाहिँ अब दिक्तेलबाट घरतर्फ लाग्यौँ, गेम हेरियो, खाजासाजा खाइयो, अनि अब गेम पनि सकियो, बाहुनीडाँडाले उठाइहाल्यो च्याम्पियनसिप। अनि हामी चाहिँ अब नेर्पा सर नेर्पातिर लाग्यौँ।
पारीको भ्यूहरू चाहिँ खतरा आइरहेको छ।
पारी दामी भ्यू देखिरहेको रहेछ हौ, तर अब क्यामेरामा त मजाले देखिँदैन होला गाइज होइन, तर दोर्पापट्टि दामी भ्यू देखिरहेको रहेछ हौ। आज मौसम पनि गुड भइरहेछ कि, त्यही भएर दामी भ्यू देखि। कसम गाइज होइन, मौसम चाहिँ यस्तो बवाल भइरहेछ कि, यस्तो बवाल भइरहेछ कि आज होइन, दिनैपछि पानी परेर खत्तम भइरहेछ थियो, तर आज चाहिँ दामी मौसम खुली पनि रहेछ, गर्मी पनि छैन, जाडो पनि छैन क्या, आनन्दको मौसम भइरहेछ क्या गाइज। अब चाहिँ हामी घर फर्किँदैछौँ, सबैजना अब फुटबल हेरेर फर्केको होला होइन। यो सालको दुईवटा गेम बाहुनीडाँडाले उठाइसक्यो यार गाइज यसपालि।
बाहुनीडाँडाले
अस्ति सोल्मामा नि उठायो होइन, सोल्माको नि उठायो, अनि आज यहाँ अन्डर 19।
कहाँको?
मौसम पनि क्या आनन्दको भइरहेछ, यस्तो मौसममा चाहिँ हो क्या माछा मार्नु जाने चाहिँ अरे क्या, पाइपले मुतिरहेछ यहाँनिर, पाइपले।
कस्तो त्यत्रो हाइटमा पनि फुटेको?
खै के भएर फुट्यो, प्रेसरले नै होला हौ, पानीकै प्रेसरले क्या। र भालु खोलाको चाहिँ गाइज होइन, यो पहिरो चाहिँ कहिले नरोकिने भयो, सालै पछि रोडमै झर्छ।
होला हाम्रो काम।
हिराधन अङ्कलको घरपरतिर मामखामा पनि त्यस्तै हो, त्यो कहिले त्यत्रो वाल लायो, आरसिसी वाल लायो सुरुमा, आरसिसी वाल पनि भत्काएर बगाइदियो, अहिले फेरि त्यो जाली भरेर त्यत्रो उ गरेर रोड दामी बनाइरहेको थियो, त्यो पनि लुवात्लुत। तर जे होस् हाम्रो घरसम्म जाने रोड चाहिँ बब्बाल छ क्या गाइज, अनि मजा आउँछ कुदाउनु पनि। ठाउँ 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 रोडहरू बनाउँदैछ अहिले खोला खोलामा होइन।
खोला खोलामा रोड बनाउँदैछ अहिले, ढलान सुरु गर्दैछ। तर बर्खाको बेला गर्छ र पो त साह्रो गाह्रो त। यहाँ पनि ढलान सुरु गरिरहेछ, नयाँ बनाउँदैछ। यो खोलाले बिगारेको थियो ढलान, त्यही भएर नयाँ बनाउँदैछ। बनाउनु चाहिँ रोजहरू क्या दामी फुलिरहेछ हौ यहाँनिर।
गाडी पनि चढाइदिएछ त डाँडा डाँडा।
रोड चाहिँ यहाँनिर चाहिँ कहिलेदेखि हाल्ने हो खोइ कुनै थाहा नै छैन यार। हाले त हुनै हाल्थ्यो, रोडै हाल्दैन यार। हालिदिइहाले त ठिक हुन्थ्यो। अब त बर्खा पनि लाग्यो, उतापट्टि सबै बगाइसकिसक्यो रोडै उसले खोलाले। गाई चाहिँ यहाँ पनि अब एकपट्टि चाहिँ बनाइसकेको छ, अब फेरि अर्कोपट्टि पनि बनाउने होला माथिल्लो खोलेर, होइन त दाइ?
अब
बालुवा भर्दैछ कि झारेको हो, भर्दै रहेछ बालुवा।
ओभर भएर होला,
अनि तल्लोपट्टिलाई चाहिन्छ त नि फेरि।
त्यहाँ प्लानिङ झाऱ्यो होला सरहरूले।
यहाँ चाहिँ पुरा यो रोडको लागि खम्बा, खम्बा कि खम्बा के भन्नु अब, खम्बा रोडको डिलमा उ गर्नुको लागि के अरे गाड्नुको लागि खम्बाहरू रेडी गर्दैछ यहाँनिर चाहिँ। शेर्पा स्पोर्ट क्लबको फुटबल ग्राउन्ड जाने बाटो गाइज यो चाहिँ। जेठ लाग्यो, अब त असार पनि लाग्नु लाग्यो गाइज होइन, रोपाइँ पनि सुरु हुने हुने बेला भइसक्यो। अब हेर्दा हेर्दै हेर्दा हेर्दै अब दिनैपछि जोताइ। अब बाइक कुदाएको होइन, गोरुको हलो जोतेको अनसमाको ऊ आउँछ, अब भ्लग आउँछ। लगाइज दाइ र म चाहिँ गेम हेरेर पनि घरमाथि डाँडामा आइपुग्यो। आजको भिडियो यहीँसम्म गाइज होइन, अब अर्को भ्लगमा भेट्नुपर्छ। त्यतिसम्मलाई बाई, सी you.